हेलो एभ्रिवान, नमस्ते। म चामलिङ सुनिता, तपाईहरुलाई स्वागत छ मेरो भिडियोमा। हिजोको हावा पानीले मेरो चाहिँ निकै नै क्षति गरेको छ, त्यो चाहिँ तपाईहरुलाई देखाउन गइरहेको छु। अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ होला भन्ने आशा गरेको छु। आँपको हाँगाहरू सबै भाँचिदिएको छ। आँपको हाँगा मात्र होइन, आँप त लगभग सबै नै झारिदिएको छ। अब बोटमा चाहिँ रहन चाहिँ रहेको छ दुई चार दाना। अनि अब यसपालि कमै आँप फलेको, त्यो पनि यसपालिको हावा यस्तो हावा आएर क्या, यो धेरै वर्ष पछाडि आएको रे यति ठुलो हावा चाहिँ। यहाँ छिमेकी दाइले भन्दै हुनुहुन्थ्यो, धेरै वर्ष पछाडि आयो बहिनी भनेर भन्नुभएको थियो। अनि मैले चाहिँ दुःख गरेर यहाँ मकै लगाएको थिएँ, मेरो यो टाइम पास रहरले लगाएको थिएँ, त्यो पनि सत्यानाश पारिदिएको छ। उता पारिपट्टिको छिमेकीको त्यो घरको च्यादरहरू सबै उडाएर दाङदुङै पारिदिएको छ। त्यहाँ दिनमा भएको भए त धेरै नै क्षति हुन्थ्यो होला, राति भएकोले चाहिँ मान्छेको ज्यान चाहिँ जोगियो। यो आँपको हाँगाहरू भाँचेर हेर्नुहोस् त माथि नै अल्झिरहेको छ। यो पछि कुन फेरि हावा हुन्डरी आउँदाखेरि झार्छ होला, त्यो बेला फेरि खतरा हुन्छ हामीलाई। अब यसै गरी हेर्नु न गमलाहरू लथालिङ्गै पारिदिएको छ। अब देखेर चाहिँ विरक्तै लाग्यो बिहानी उठेर हेर्दाखेरि चाहिँ। अब राति हावा आएको त थाहा थियो, उठेर हेर्न सकिएन। अनि यो फुलहरू त्यस्तै, यताको फुलहरू भाँचेर त्यो सानो आँप टन्नै फलेर हाँगाले भुइँ छोएको थियो, त्यो पनि भाँचिदियो। यो रुख पनि त्यस्तो बनाइदिएको छ। अब मेरो मकै पनि यसरी सुताइदिएको छ। अनि अब यति ठुलो हावा आयो, यो कहाँ राखेको सामान कहाँ पुऱ्याइदिएको छ। माथिको झ्यालहरू पनि अब गर्मीमा कोठा त हिट हुन्छ भनेर झ्याल पनि ओपनै थियो, त्यो पनि डाङडुङै पारेर फुटाइदियो। सिसाहरू छताछुल्लै पारिदिएको छ। अब आँपहरू टन्नै झरेको छ। अब आफूलाई चाहिने राखेर अनि आँपहरू चाहिँ मैले छिमेकी बहिनीहरूलाई, दिदीहरूलाई, दाईहरूलाई दिन्छु। अब यहाँ यो देखेर म छक्कै परिरहेको छु क्या, यो काम कहाँदेखि सुरु गर्ने भनेर। काम त गर्नै पर्यो। अब हावाले कहाँ कहाँ पुर्याएको टेबल कुर्सी सम्हाल्न थालेँ। अनि डिस्नी चाहिँ छक्क परेर हेरिरहेको थियो, उसलाई चाहिँ टेन्सन भइरहेको थियो। मेरो मम्मीलाई बिहानी बिहानी कति दुःख भएको, यो हावाले कति बिगार गरिदिएको मेरो मम्मीलाई। बिहान बिहानी उठेर कफी पिएर मजाले बस्ने मम्मी आज चाहिँ धेरै काम गरिराख्नु भएको छ भनेर छक्क परिरहेको थियो। म चाहिँ फटाफट आँप टिप्दैछु अचार राख्नलाई। यसै बिचमा बहिनीहरू पनि आउनुभयो। अनि बहिनीहरू चाहिँ छक्क पर्नुभयो, राम राम दिदी कति धेरै आँपहरू झरेछ, अब यसपालि पाकेपछि चाहिँ के खाने होला भन्दै हुनुहुन्छ। उहाँहरू पनि टेन्सनमा हुनुहुन्थ्यो। मैले पनि हो नि बहिनी भने, अब त्यो भन्नु बाहेक केही उपाय थिएन। अनि म चाहिँ आफ्नो लागि यता टिप्न थालेँ, बहिनीहरू चाहिँ यता गार्डनतिरको टिप्दै हुनुहुन्थ्यो। अनि अब मेरो फुलहरू पनि भाँच्दियो। अनि योभन्दा ठुलो दुःखको कुरा त के हुनु, मलाई चाहिँ, म चाहिँ फुलप्रेमी हो, मेरो आँपको हाँगा मजाले भाँचिदिएको थियो। अनि डिस्नी चाहिँ छेउमा बसेर टेन्सन लिइरहेको थियो, मम्मी यसपालि आँप सबै भाँचिदियो झारिदियो, तपाईँले के बेच्नुहुन्छ, तपाईँले यसपालि पैसा लिन पाउनुहुन्न भन्दै थिए। अनि हामी चाहिँ केही छैन नानी यस्तै हो भनेर अनि सरसफाइतिर लाग्यौँ सबैजना मिलेर। अनि बाबुहरूले आँप लिएर गए, अनि कोही चाहिँ सरसफाइ, कोही चाहिँ आँप टिप्नतिर व्यस्त थियौँ हामी। अनि अब सरसफाइ त गर्नै पर्यो, आफ्नो घर हो, कसले गरिदिन्छ र। यता बुहारी आएर सघाउँदै थियो, राम राम यसपालि आँप त सबै झारेछ भन्दै थियो। हो नि बुहारी झार्यो भने। अनि यता बहिनीहरू पनि टिप्दै हुनुहुन्छ, अनि उहाँहरूलाई पुग्नेहरू चाहिँ लिएर जाँदै हुनुहुन्छ। अनि यतातिर चाहिँ अब सरसफाइ गर्दैछ बुहारीले। अब यो आँपहरू झरेको चाहिँ धेरै गाह्रो हुन्छ कि बढार्न पनि, अब दाना बढारिँदैन। अनि बहिनीहरू सबै दिदीहरू सबै आएर आँप टिप्दै थिए। मैले पनि सहयोग गरेँ आफूलाई पुगेपछि। अनि यो खेर जानुभन्दा लगेर सबैजनाले अचार बनाएर युज गरेको राम्रो भनेर अनि छानी छानी लिएर जानु है, नचाहिने चाहिँ नलानु भने। अनि यता चाहिँ सरसफाइ सक्न लाग्यो बुहारीले। उहाँहरू पनि सबै अब लगभग आँपले पुगिसकेको जस्तो छ, उहाँहरू पनि अब जानुहुन्छ। अनि म चाहिँ आफ्नो काम धेरै थियो, मकै लडेको मकैहरू उठाउनु थियो। मलाई चाहिँ एकदमै माया लाग्छ, यो दुःख गरेर हुर्काएको बिरुवा थियो रहरले, अब करले त होइन, रहरले चाहिँ हो। म चाहिँ सबै काम गर्न मन पराउने मान्छे हो। मलाई त्यस्तो त्यो काम गर्नु हुँदैन भन्ने चाहिँ मलाई छैन। म जे पनि काम गर्न मन पराउँछु, मलाई अल्छी चाहिँ लाग्नु भएन। अनि यति मकै उठाइराख्दाखेरि चाहिँ यस्तो टेन्सन भएको थियो कि अब मलाई त रहरले गरेको यस्तो पिर टेन्सन भएको छ, झन् करले गर्ने किसानहरूलाई त कस्तो भएको होला बिचराहरूलाई भनेर टेन्सन भइरहेको थियो मनमा। अब त्यो के गर्नु, अब हुने कुरा भइहाल्छ। अनि सबै आँगन पनि सरसफाइ भएर बुहारी पनि गइसक्यो। अब यतातिरको मेरो घिउ मकै चाहिँ लडाएर सत्यनासै पार्यो। यो देखेर रुनु न हाँस्नु भएँ म। अनि अब मेरो ड्रागन फ्रुटहरू पनि सबै भाँच्दियो हावाले, लथालिङ्गै पारिदियो। अब यो पनि उठाउनु थियो मलाई। अनि मैले चाहिँ अब फटाफट उठाइरहेको छु। अब बिहानीको समय थियो, अरू काम पनि भ्याउनु थियो। अनि।
अब यो चाहिँ मेरो बहिनीले आफ्नै हातले रोपिदिएर गएको अस्ति आउँदाखेरि। उसलाई चाहिँ अब दिदीको माया न हो, यो घिउ मकै हो दिदी, एकदम राम्रो हुन्छ, मिठो हुन्छ भनेर उसले चाहिँ काठमाडौँबाट ल्याएर रोपिदिएको थियो।
आजलाई यति नै। अब फेरि अर्को भिडियोमा भेट्नेछु। तबसम्मलाई बाई बाई।
अनि मैले सबै उठाइसकेर भ्याएँ।